विगत 18 वर्षबाट व्यावसायिक रूपमा आजभन्दा 18 वर्ष अगाडि पोखरा छ बैदाम लेक साइडमा वान स्टप ट्रेकिङ सपबाट मेरो व्यावसायिक यात्रा सुरु भएको थियो र सँगसँगै व्यावसायिक यात्रा सँगसँगै मैले शैक्षिक यात्रा पनि सँगसँगै सुरु गरेँ र मैले प्लस टूमा 10 वर्ष समाजशास्त्र अध्यापन गराएँ र त्यो अध्यापन गराउने क्रममा सँगसँगै यो ठाउँ मलाई निकै मन पर्यो। मन परेपछि पछि पोखरा लेक साइडको विकल्प हुनसक्छ भन्ने उद्देश्यले मैले यहाँ चाहिँ त्योबाट जग्गा जोड्न सुरु गरेँ र त्यो गर्ने क्रममा आज मैले 5 रोपनी जग्गा सुरु गरेर 3 वर्ष अगाडि यो रिसोर्ट मैले बनाउन सुरु गरेको हो। यो लगानीका क्षेत्रमा सँगसँगै म एउटा हाइड्रो पावर इन्भेस्टर पनि हो। मैले आजभन्दा 12 वर्ष अगाडिबाट मैले विभिन्न अहिलेसम्म 5-6वटामा शान्त रूपमा बस्ने मान्छेलाई त्यो बसाइ लम्ब्याउनको लागि तालहरूसँग, चराचुरुङ्गीहरूसँग अनि वन जङ्गलको चाहिँ जीवजन्तुहरूसँग रमाउनको लागि यो ठाउँ सुइटेबल हुनसक्छ भन्ने मेरो ठम्याइरह्यो। त्यसै अनुरूप मैले यो योजना बनाएर आज मैले यो रिसोर्ट सञ्चालनमा ल्याएको छु र यो घुम्न लागि विभिन्न देशहरू त गएँ, तर म रोजगारकै लागि जान्छु भनेर मैले कहिले पनि सोचिनँ। किन सोचिनँ भने नेपालमा केही गर्नुपर्छ, केही गर्न सकिन्छ भन्ने उद्देश्य। तर पनि अहिले के लाग्छ भने थोरै कता कता यो राज्यको कता ध्यान नपुगेको यो पर्यटन क्षेत्रमा बाटाघाटाहरूदेखि लिएर सुविधाहरूदेखि लिएर अब जस्तै टेन्टेटिभ 10 करोड 80 लाख चाहिँ मेरो अहिलेसम्म भयो। अझै 15-20 लाख, 11 करोडको मेरो लगानी हुनेछ र यसमा मेरो 21वटा रुमहरू छन्। त्यसमा मेरो 15वटा एसी रुम हुन्, 15वटा पुरै चाहिँ तपाईँको स्टार लेभलका रुमहरू छन् 15वटा। त्योभन्दा सेकेन्ड क्लासका रुमहरू छन् अरू 6वटा र मसँग दुईवटा, एउटा सानो मिनी हल र अर्को हल, दुईवटा हल छ। 60जनालाई यहाँ मैले एकदम कम्फोर्टेबली सुताउन सक्छु। 500 स्ट्यान्डर्ड मेन्टेन मैले 500सम्मलाई मैले स्ट्यान्डर्ड आउटडोर एकदमै खाना खुवाउँछु र मसँग।